नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुकै आग्रह बमोजिम विश्वको भूगोल सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएको छु र आजको सामग्रीमा तपाईहरुको लागि मैले महादेश सम्बन्धी विविध जानकारी, महासागर सम्बन्धी जानकारी, विश्वका लामा नदीहरू, ठुला नदीहरू, ताल, पर्वतमाला, क्षेत्रफलको आधारमा ठुला साना देशहरू आदिको बारेमा विस्तृतमा जानकारी दिनेछु। र आजको सामग्री शिक्षक सेवा आयोग तथा लोक सेवा आयोग तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अत्यन्तै उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। साथीहरूलाई थाहा नै छ, पृथ्वीको कुल क्षेत्रफलको करिब 71% भूभाग पानीले ढाकेको छ भने बाँकी 29% भूभाग जमिनले ढाकेको छ। र हामी जमिनको, पृथ्वीमा रहेको जमिनको ठुलो भागलाई महादेश भनिन्छ र पानीको ठुलो भागलाई महासागर भनिन्छ। सबैभन्दा पहिला हामीले एसिया महादेशको बारेमा केही महत्त्वपूर्ण विशेषताहरू हेरौँ। विश्वको सबैभन्दा ठुलो महादेश हो, तपाईँलाई थाहा छँदैछ। र यो महादेशको खास यसको क्षेत्रफल हामीले 4,39,99,000 वर्ग किलोमिटर छ र यो महादेशको अधिकांश भाग उत्तरी गोलार्धमा रहेको छ भने विश्वको सर्वोच्च शिखर सगरमाथा, विश्वको सबैभन्दा ठुलो र अग्लो ठाउँमा रहेको फराकिलो तिब्बतको पामिर पठार, गहिरो ताल बैकाल ताल, त्यसै गरी विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन सागर पनि यही महादेशमा रहेको छ। र यो महादेश 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश र 25 डिग्री पूर्वी देशान्तरदेखि 180 डिग्री पूर्वी देशान्तर पार गरेको छ। पार गरी 170 डिग्री पश्चिम देशान्तरसम्म फैलिएको छ महादेश। र तपाईँले जान्नुपर्ने कुरा भनेको यसै गरी यो महादेशको उत्तर दक्षिण चौडाइ सरदर 8600 किलोमिटर छ भने पूर्व पश्चिम लम्बाइ 9600 किलोमिटर छ। र यो महादेशमा 50 भन्दा बढी देशहरू रहेका छन्। त्यसै गरी कुल जनसङ्ख्या, विश्वको कुल जनसङ्ख्याको 60% अंश पनि यही महादेशमा पर्छ र यो महादेशलाई होम अफ मेन पनि भनेर चिनिन्छ। त्यसै गरी तपाईँलाई मैले जानकारी दिइसकेको छु, विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन सागर, विश्वको सबैभन्दा अग्लो, त्यसै गरी विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल पनि हैन, नेपालमा जुन पर्छ तिलिचो ताल पनि यही महादेशमै पर्छ। त्यसै गरी यो महादेशको विश्वको सबैभन्दा ठन्डा चिसो ठाउँ पनि बर्खोयान्स्का पनि यही महादेशमा पर्छ भन्ने बरु भौगोलिक रूपमा कान्छो महादेश पनि भनेर चिनिन्छ यसलाई। र युराल पर्वतले एसिया र युरोप महादेशलाई छुट्याएको छ, यो पनि जानकारी महत्त्वपूर्ण छ। र विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ चेरापुन्जी भारतको आसाममा पर्छ। र यसै गरी एसिया महादेशलाई विषमताको महादेश, कन्टिनेन्ट अफ एक्सट्रिम पनि भनेर चिनिन्छ। गहिरो भाग, सबैभन्दा गहिरो भाग मृत सागर। त्यसै गरी यो चाहिँ समुद्र सतहबाट 422 मिटर गहिरो छ। एसिया महादेशको सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा र जनसङ्ख्या आधारमा पनि ठुलो देश भनेको चाइना, चीन हो भने सबैभन्दा क्षेत्रफलको आधारमा सबैभन्दा सानो देश मालदिप्स हो। र विश्वमै सबैभन्दा यो खास गरी यो देशमा भनौँ, यो महादेशको सबैभन्दा बढी टापु भएको देश इन्डोनेसिया हो। त्यसै गरी यो देश तपाईँले जान्नुपर्ने कुरा भनेको हामीले यो महादेशको सबैभन्दा बढी चिया उत्पादन गर्ने देश भारत हो। अब हामी अफ्रिका महादेशको बारेमा हेरौँ महत्त्वपूर्ण कुराहरू। विश्वको सबैभन्दा यो चाहिँ दोस्रो ठुलो महादेश हो। यो महादेशमा 54वटा भन्दा बढी देशहरू, सबैभन्दा बढी देशहरू छन् यसमा, देश भएको महादेश मानिन्छ। यसलाई विविधताको महादेश पनि भनिन्छ। कुल क्षेत्रफलको होइन, यो चाहिँ जुन पृथ्वीको विश्वको जमिनको भागको 2,97,85,000 वर्ग किलोमिटर यसले ओगटेको छ, यसको क्षेत्रफल यति छ। र यसको महत्त्वपूर्ण कुरा भनेको प्राचीन महादेश, यसलाई पुरानो महादेश भनिन्छ, भूमध्य रेखाले बिचबाट काटेको महादेश पनि भनेर चिनिन्छ होइन। त्यसै गरी अँध्यारो महादेश पनि भनेर चिनिन्छ, यसलाई डार्क कन्टिनेन्ट भनिन्छ, उच्च समस्थलीय महादेश पनि भनेर यसलाई चिनिन्छ।
विश्वको जनसङ्ख्याको 16% जनसङ्ख्याका मान्छेहरू जनसङ्ख्या यस महादेशमा बसोबास गर्छन्। त्यसै गरी एटलास तथा डेकन्सबर्ग प्रमुख पर्वतहरू पनि यसैमा छन्। किलिमन्जारो सबैभन्दा यस अफ्रिकाको अग्लो शिखर किलिमन्जारो छ। त्यसै गरी सहारा मरुभूमि है यसमैमा पर्छ। विश्वको सबैभन्दा लामो नदी नाइल नदी, विश्वको ठुलो हिरा खानी पनि यही महादेशमा पर्छ। अफ्रिकाको महादेशको सबैभन्दा चिसो हावापानी पाइने क्षेत्र चिसो हावापानी पाइने देश मोरक्को हो साथीहरू, याद गर्नुहोला। त्यसै गरी विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ अल अजिजिया भन्ने, यो पनि लिबियामा पर्छ हैन, यो नि अफ्रिका महादेशमै पर्छ। र अफ्रिका महादेशको सबैभन्दा बढी जनसङ्ख्या भएको देश नाइजेरिया हो। नाइजेरियाको सहर लागोस भन्ने सहर हो। अघि तपाईँलाई मैले भनिसकेँ किलिमन्जारो पर्वत भनेर। यसरी अफ्रिका महादेशको अँध्यारो महादेश, प्राचीन महादेश, भूमध्य रेखाले बिचबाट काटेको महादेश, सबैभन्दा लामो नदी नाइल नदी भएको प्राचीन महादेश, विविधताको महादेश, कला र संस्कृतिले अझै यो भरिपूर्ण भएको धनी महादेश हैन। 2,97,85,000 वर्ग किलोमिटरमा फैलिएको छ। यसरी तपाईँहरूले जान्नुपर्ने भनेको यसमा अरू धेरै कुराहरू छन्, मैले तपाईँलाई महत्त्वपूर्ण विशेषताहरू भने साथीहरू। अब हामी उत्तरमा अमेरिका महादेशमा जाउँ। यसमा यो तेस्रो ठुलो महादेश हो हैन, तेस्रो ठुलो महादेश। क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर छ र उत्तरतिर पुगेको छ, दक्षिणतिर साँगुरीको महादेश। सबै पूर्व यो चाहिँ पुरै महादेश उत्तरी गोलार्धमै पर्छ र 23वटा देशहरू छ यो महादेशमा। याद गर्नु होला, क्रिस्टोफर कोलम्बसले पत्ता लगाउने हो, यसलाई नयाँ संसार पनि भनेर चिनिन्छ। त्यसै गरी विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल सुपिरियर ताल यही महादेशमा पर्छ। त्यसै गरी यसको खास गरी यहाँ उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेरिज भनेर चिनिन्छ। उत्तर अमेरिकाको सबैभन्दा होचो भाग भनेको मृत्यु उपत्यका डेथ भ्याली पनि भनिन्छ। सबै त्यहाँको होचो भूभागलाई डेथ भ्याली भनिन्छ उत्तर अमेरिकाको। सबै कुरा मैले स्लाइडमा देखाइन, तपाईँलाई व्याख्या गरेको छु। त्यसै गरी यो महादेश उत्तर र दक्षिण अमेरिकालाई पानामा नहरले छुट्याएको छ। त्यसरी बढी समुद्री किनारा भएको महादेश पनि भनिन्छ यसलाई। र सबैभन्दा ठुलो देश यो महादेशको क्यानाडा हो साथीहरू। क्यानाडा सबैभन्दा ठुलो देश हो। त्यसै गरी यहाँ वुड बफेलो नेसनल पार्क पनि रहेको छ क्यानाडामा। यसरी यो उत्तर अमेरिकाको बारेमा हामीले हेऱ्यौँ। अब हामी दक्षिण अमेरिका महादेशको बारेमा जानकारी लियौँ। यसको क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर छ। चौथो ठुलो महादेश हो यो। यसमा 12 भन्दा बढी देशहरू रहेका छन्। यस महादेशको थोरै भाग उत्तरी गोलार्धमा र धेरै भाग दक्षिणी गोलार्धमा पर्छ साथीहरू। र भूमध्य रेखा र मकर रेखाले काटेको महादेश हो यो, यो नि याद गर्नुहोला। त्यसै गरी यो महादेशको सबैभन्दा अग्लो स्थानमा रहेको नौकायन ताल पनि पर्छ यहाँ। तपाईँलाई मैले भनिसकेँ, उत्तर र दक्षिण अमेरिकालाई पानामा नहरले छुट्याएको छ। यो महादेशको विश्वकै सबैभन्दा लामो हैन पर्वतमाला एन्डिज पर्वतमाला पनि यही दक्षिण अमेरिका महादेशमा पर्छ। सबैभन्दा ठुलो नदी अमेजन नदी पनि यही महादेशमा पर्छ। यस महादेशलाई पंक्षीहरूको महादेश पनि भनिन्छ है। त्यसै गरी दक्षिण अमेरिकाको घाँसे मैदानलाई पेम्पाज भनिन्छ। अघि हामीले उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेरिज भन्यौँ, अब दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पाज, पेम्पाज होइन पम्पाज, पम्पास पनि भनेर चिनिन्छ। र बोलिभिया राजधानी विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी हो। बोलिभियाको लापान भन्ने, बोलिभिया देशको लापान भन्ने राजधानी छ। यो अर्जेन्टिनामा फैलिएको साथीहरू, यो पम्पाज भन्ने घाँसे भूमि अर्जेन्टिनामा फैलिएको छ। थोरै भाग उत्तरी गोलार्धमा, धेरै भाग दक्षिणी गोलार्धमा मैले तपाईँलाई भनिसकेँ। त्यसरी दक्षिण अमेरिका महादेश हैन चौथो ठुलो महादेश, विश्वका यसमा 12 भन्दा बढी देशहरू छन्। त्यसै गरी यो महादेश थोरै भाग उत्तरी र धेरै भाग दक्षिणी गोलार्धमा फैलिएको छ, मैले जानकारी दिइसकेँ। यी महत्त्वपूर्ण कुराहरू सम्झनु पर्नेछ तपाईँले। अब हामी अन्टार्क्टिका महादेशको बारेमा हेरौँ। अन्टार्क्टिका महादेश पाँचौँ ठुलो महादेश हो। यसमा कुनै मानव बस्ती छैन। क्षेत्रफलको आधारमा हेर्ने भने 1,30,00,000 वर्ग किलोमिटर फैलिएको छ। सबै हिउँले हिउँले ढाकेको छ, 90% भाग हिउँले ढाकेको छ। यसलाई हिम चादरको महादेश भनिन्छ। दक्षिण ध्रुवमा फैलिएको महादेश हो यो। सबैभन्दा पछि पत्ता लागेको महादेश हो यो।
यसमा मानव बस्ती छैन, मैले तपाईँलाई भनिसकेँ। यसलाई आइस सिट पनि भनेर चिनिन्छ होइन, हिम चादर आइस सिट पनि भनेर चिनिन्छ। मानवविहीन भयो। सबैभन्दा चिसो महादेश, 90% भूभाग यसको हिउँनै हिउँले ढाकेको छ। अब हामी युरोप महादेश हेरौँ। युरोप महादेश विश्वको छैटौँ ठुलो महादेश हो युरोप महादेश। यसको क्षेत्रफल 1,498,000 वर्ग किलोमिटर फैलिएको छ। यसको महत्त्वपूर्ण विशेषता भनेको यो प्रायद्वीपको पनि प्रायद्वीप, पेनिन्सुला अफ पेनिन्सुला भनेर युरोप महादेशलाई चिनिन्छ। यो पेनिन्सुला भनेको तिनतिरबाट पानीले घेरिएको जमिनलाई पेनिन्सुला भनिन्छ। पानीले तिनतिरबाट, तिन साइडबाट पानीले घेरेको त्यसलाई पेनिन्सुला अथवा प्रायद्वीप भनिन्छ। युरोप महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ। उत्तरी गोलार्धमा पर्छ साथीहरू यो सबै महादेश। यो चाहिँ युरोप महादेश उत्तरी गोलार्धमा पर्छ। विश्वमा धनी देशहरू युरोप महादेशमा छन्। त्यसै गरी समुद्री किनार छिया छिया भएको छ यो महादेश हो। लामो समुद्री किनार छ यसमा, सबैभन्दा लामो समुद्री किनार भएको। त्यसै गरी यो महादेशको सर्वोच्च शिखर रसियामा पर्ने माउन्ट एल्ब्रुस हो साथीहरू। हामीले पछि यो सर्वोच्च शिखर कुन महादेशको सर्वोच्च शिखर कुन हो भनेर पनि अध्ययन गर्नेछौँ। मरुभूमि नभएको महादेश भनिन्छ यसलाई। भूमध्य रेखाले नछोएको महादेश पनि हो यो। अनि त्यहाँ युरोप महादेशको युक्रेनलाई bread basket of the world पनि भनेर चिनिन्छ। र यसमा भूपरिवेशित राष्ट्रहरू छैनन्। र बफर जोन अफ युरोप भन्यो भने बेल्जियम भन्ने सम्झिनु होला साथीहरू, बफर जोन अफ युरोप। यस महादेशका प्रमुख सहरहरू लन्डन, पेरिस, मस्को यस्ता महत्त्वपूर्ण सहरहरू छन्। र यो महादेशमा प्रसिद्ध नदी डेन्युब पनि छ यहाँ, जसले 7 भन्दा बढी देशहरू भएर बहन्छ भनिन्छ डेन्युब नदी। यस महादेशको अग्लो शिखर रसियामा पर्छ यो माउन्ट एल्ब्रुस, तपाईँलाई मैले भनिसकेँ। अब हामी अस्ट्रेलिया महादेश हेरौँ, विश्वको सबैभन्दा सानो महादेश होइन। जम्मा यसको 76,83,000 वर्ग किलोमिटर क्षेत्रफल छ अरे। यो महादेशलाई हामीले आइल्यान्ड कन्टिनेन्ट पनि भन्छौँ, टापु महादेश पनि भन्छौँ, एक महादेश एक देश पनि भनेर चिनिन्छ। यस महादेशमा अस्ट्रेलिया, न्युजिल्यान्ड, पपुवा न्युगिनी जस्ता 10वटा भन्दा बढी टापु राष्ट्रहरू पनि छन्। सबैभन्दा सानो महादेश तपाईँलाई मैले भनिसकेको छु यो कुरा। त्यसै गरी यो महादेशलाई हामीले विचित्रको महादेश, विचित्र विचित्रको महादेश पनि भनेर चिनिन्छ। आधी भाग मरुभूमिले ढाकेको महादेश हो यो। सबै महादेश यो दक्षिणी गोलार्धमा पर्छ होइन। त्यसै गरी अस्ट्रेलियाको महादेशको सबैभन्दा होचो स्थान आइरा ताल हो। कङ्गारुको महादेश, कोलाजको महादेश, यस्ता खालका जनावरहरू होइन, संसारमा नपाइने कङ्गारू, अरू देशमा नपाइने, अरू महादेशमा नपाइने कङ्गारू, कोला, बियर, जङ्गली कुकुर यस्ताहरू पाइन्छ यहाँ। यो महादेशको सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया मरुभूमि हो। हामीले यसको बारेमा पछि फेरि पढ्नेछौँ। तपाईँलाई मैले भने कन्टिनेन्ट अफ स्ट्रेन्ज मिस्टेरियस होइन, यो विचित्रताको महादेश पनि भनेर यसलाई चिनिन्छ। पाताल कुवाको महादेश पनि भनेर चिनिन्छ। यो चाहिँ हामीले अस्ट्रेलिया महादेशको बारेमा भन्यौँ। टापुहरूको महादेश, यसरी अस्ट्रेलिया महादेशको बारेमा तपाईँले जानकारी पाइसक्नु भएको छ। अब हामी महासागरको बारेमा हेरौँ। तपाईँलाई भनिसकेको छु, पृथ्वीको कुल भूभागको करिब 71% भूभाग पानीले ढाकेको छ। र पानीका यसरी हामीले महासागरहरूलाई पाँचवटा महासागर छन्, पानीको भागलाई हामीले पाँचवटा महासागरमा बाँडिएका छौँ। र सबैभन्दा पहिला प्रशान्त महासागर सबैभन्दा ठुलो महासागर हो, पृथ्वीको सबैभन्दा ठुलो महासागर। यो त्रिभुज आकारको छ र यसको क्षेत्रफल 16 करोड 57 लाख, कोही कोही बुकमा 52 लाख पनि भनेको छ। मैले यो चाहिँ विकिपिडियाबाट लिएको जानकारी हो। क्षेत्रफल 16 करोड 57 लाख छ साथीहरू, याद गर्नुहोला। गहिराई 4300 मिटर। पानीको भाग भनेको जुन पृथ्वीमा रहेको कुल पानीको भागको 45.5% पानीको भाग पानी यसमा रहेको छ भने कुल क्षेत्रफलको, पृथ्वीको कुल क्षेत्रफलको 30% भूभाग प्रशान्त महासागरले ओगटेको छ। र यसको गहिरो भाग, प्रशान्त महासागरको गहिरो भाग म्यारियन ट्रेन्च हो। यसको गहिराई तपाईँको बुकमा फरक पनि होला, मैले यो विकिपिडियामा लिएको 11,034 मिटर, कोहीमा 33 कोहीमा 34 लेखेको छ, 11,034 मिटर छ यसको गहिरो भाग जुन म्यारियन ट्रेन्च हो। रिङ होइन, पेसिफिक रिङ अफ फायर पनि भनेर चिनिन्छ। पेसिफिकको अर्थ शान्त भन्ने हुन्छ। यो महासागर प्रत्येक वर्ष 1 अथवा 1.5 इन्चको दरले खुम्चँदैछ भनेर अनुसन्धानकर्ताहरूले भनेका छन्। यो महासागरमा हङ्वा नदी, याङ्जे नदीहरू आदि, युक्रेन नदी जस्ता नदीहरू मिसिन्छन्। त्यसै गरी यसको प्रशान्त महासागरीय क्षेत्रमा 25,000 भन्दा बढी साना टापुहरू छन्, साना ठुला टापुहरू छन्। अन्वेषक यो प्रशान्त महासागरको बारेमा अन्वेषण गर्ने फर्डिनान्ड म्यागेलनले यसको नाम प्रशान्त महासागर राखेका हुन् भनिन्छ र यसको प्रशान्त टेम्परेट शान्तपूर्ण महादेश महासागर भनेर यसलाई शान्ति शान्त भनेर यसरी प्यासिफिक राखेको हो। Ring of fire, Pacific ring of फायरहरू यहाँ सक्रिय ज्वालामुखीहरूले घेरिएको छ यो महासागर। अब हामी आन्ध्र महासागर, यो चाहिँ दोस्रो विश्वको दोस्रो ठुलो महासागर हो। यसको पृथ्वीको कुल क्षेत्रफलको 21% साथीहरू, 21% क्षेत्रफल ओगटेको छ भने पानीको जलमण्डलको 25% भाग ओगटेको छ। क्षेत्रफल हेऱ्यौँ भने 8 करोड, तपाईँ कोही कोही बुकमा 10 करोड पनि लेखेको छ साथीहरू, 10 करोड 64 लाख पनि छ, कोहीमा 8 करोड छ, यो 10 करोडै भनेर सम्झिनु होला। क्षेत्रफल 64 लाख वर्ग किलोमिटर छ यसको क्षेत्रफल। त्यसै गरी यो वाणिज्य व्यापारको लागि महत्त्वपूर्ण मानिन्छ यसलाई, वाणिज्य महासागर, ओसन अफ ट्रेड पनि भनेर चिनिन्छ। तपाईँले मैले भनिसकेँ यसलाई, तपाईँले जान्नुपर्ने छ यो कुराहरू। जस्तै यो चाहिँ महासागर अङ्ग्रेजी अक्षर यास आकारको छ है, हामीले प्रशान्त महासागर त्रिभुज आकारको छ भन्यौँ। यो चाहिँ आन्ध्र महासागर भनेको एटलान्टिक ओसन भनेको अङ्ग्रेजी अक्षर यास आकारको छ। त्यसै गरी यस महासागरको एक छेउमा युरोप र अमेरिका महादेश पर्छन् भने अर्को छेउमा उत्तर अमेरिका र दक्षिण अमेरिकामा रहेका छन्। त्यसै गरी हामीले यस महासागरमा राइन, सेनेगल, नाइल, कङ्गो नदीहरू मिसिन्छन्। त्यसै गरी यस महासागरको गहिरो भाग भनेको पोर्टोरिका हो, प्युर्टोरिका हो होइन। यस महासागरको गहिरो भाग प्युर्टोरिका हो। मैले तपाईँलाई वाणिज्य महासागर भनेर चिनिन्छ भने अङ्ग्रेजी अक्षरको कुरा गरेँ। त्यसै गरी अर्को महत्त्वपूर्ण विशेषता भनेको खतरनाक मानिएको, रहस्यमय मानिएको एउटा बर्मुडा ट्रायङ्गल भन्ने पनि यस महासागर अन्तर्गत पर्छ यो भाग। याद गर्नुहोला, टाइटानिक नामको जहाज दुर्घटना भएको पनि यही महादेशमा हो, महासागरमा हो, सरी। टाइटानिक नामको जहाज, पानी जहाज दुर्घटना भएको पनि यही महासागरमा हो। अब हामी हिन्द महासागर अथवा इन्डियन ओसनको कुरा गरौँ। यो चाहिँ तेस्रो ठुलो महासागर हो। पृथ्वीको कुल भागको 14% क्षेत्रफल ओगटेको छ भने क्षेत्रफल 7 करोड 35 लाख वर्ग किलोमिटर, 7 करोड 35 लाख 70 हजार करोड वर्ग किलोमिटर यसमा छ। यसको सामान्य गहिराई भनेको औसत गहिराई 3 किलोमिटर छ भनिन्छ। यस महासागर रसिया, अफ्रिका, अस्ट्रेलिया महादेशको बिचमा अवस्थित छ। गहिराई 3900 मिटर छ। पानीको भाग मैले तपाईँलाई यसको कोही बुकमा तपाईँको जल पृथ्वीको कुल भागको 14% क्षेत्र ओगटेको छ भने पानीको भाग हेर्नुहोस्, जलमण्डलको 20.5% यसमा पर्छ। यस महासागरको सबैभन्दा गहिरो स्थान भनेको जाभा ट्रेन्च हो, गहिरो भाग जाभा ट्रेन्च। त्यसै गरी यस महासागरमा लाल सागर, अरब सागर होइन आदि खाडीहरू पर्छन्, बङ्गालको खाडीहरू पर्छन्। र यसलाई ओसन अफ ओइल, तेलको महादेश, ओसन अफ मनसुन होइन, मनसुनको महादेश पनि भनिन्छ बङ्गालको खाडीलाई बाट मनसुनी वायु आउने हुँदाखेरि यसरी पनि चिनिन्छ। अब यो कुमेरु महासागर हेरौँ, क्षेत्रफल 2 करोड 44 लाख है। त्यसै गरी गहिरो भाग 2400 मिटर, पानीको भाग जम्मा 7% छ, कुल जलमण्डलको 7% हुन्छ। यसमा हिउँले ढाकेको महासागर हो यो। गहिरो भाग साउथ स्ट्यान्डविच ट्रेन्च हो भने यो हिउँ नै हिउँले ढाकेको छ। चिसो पानीको महासागर पनि भनिन्छ चिनिन्छ यसलाई। सुमेरु महासागरको बारेमा हेरौँ, क्षेत्रफल 1 करोड 51 लाख वर्ग किलोमिटर छ। यो पनि हिउँले ढाकेको छ। यो महासागर गोलाकार आकृतिमा फैलिएको छ। गहिरो स्थान युरासिया बेसिन भनेर भनिन्छ। यसको तपाईँको यो उत्तरी ध्रुवलाई ढाकिने गरी व्यवस्थित गरी अवस्थित छ, यो उत्तर ध्रुवतिर छ यो, गर्नु होला। अब हामी महत्त्वपूर्ण क्षेत्रफलको आधारमा ठुला देशहरू हेरौँ। अब यो विश्वमै क्षेत्रफलको आधारमा ठुलो देशमा रसिया पर्छ, दोस्रोमा क्यानाडा, यो चाहिँ क्षेत्रफलको आधारमा, तेस्रोमा चीन र चौथोमा अमेरिका र पाँचौँमा ब्राजिल। यसरी विश्वमा भएका देशहरूमध्ये क्षेत्रफलका आधारमा ठुला देशहरूमा रसिया, क्यानाडा, चीन, अमेरिका र ब्राजिल हुन् भने क्षेत्रफलका आधारमा साना देशहरू हेर्ने हो भने भ्याटिकन सिटी सबैभन्दा सानो देश, त्यसपछि मोनाको भन्ने छ, मोनाको हो यो, मेनाको होइन, मोनाको, नाउर, टुवालु, र सान मारिनो। यसरी यी साना देशहरू विश्वका क्षेत्रफलका आधारमा साना देशहरू हुन् यिनीहरू। विश्वमा रहेका भूपरिवेष्टित मुलुकहरूको सङ्ख्या कति छ हेरौँ साथीहरू, यो नै महत्त्वपूर्ण छ। एसियामा 12वटा छन् है, अफ्रिकामा 16वटा छन्, युरोपमा 18वटा, दक्षिण अमेरिकामा 2वटा, पाराग्वे र बोलिभिया, जम्मा 48वटा छन् साथीहरू। यसमा विश्वमा भएका भूपरिवेष्टित देशहरूमा सबैभन्दा बढी युरोपमा छन् होइन, 18वटा, एसियामा 12वटा, अफ्रिकामा 16वटा, दक्षिण अमेरिकामा 2वटा भने उत्तर अमेरिका र अस्ट्रेलियामा कुनै पनि यस्ता भूपरिवेष्टित मुलुकहरू, देशहरू, राष्ट्रहरू छैनन्। अब हामी क्षेत्रफलका हिसाबले 5 ठुला भूपरिवेष्टित राष्ट्रहरू हेरौँ। 5 ठुला। कजाकस्तान सबैभन्दा क्षेत्रफल हिसाबले ठुला भूपरिवेष्टित राष्ट्रमध्येमा कजाकस्तान हो पहिलो भने, दोस्रोमा मङ्गोलिया, तेस्रो चाड, चौथो नाइजर र माली। यसरी क्षेत्रफलका हिसाबले 5 ठुला भूपरिवेष्टित राष्ट्रहरूमा कजाकस्तान, मङ्गोलिया, चाड, नाइजर र माली है। यसरी मैले विकिपिडियाबाट लिएको स्रोत हो, यो जानकारी हो साथीहरू। कजाकस्तान कमचा नामा भन्ने छ होइन, कमचा नामा भनेर कजाकस्तान, मङ्गोलिया, चाड, नाइजर र माली। महादेशका, विश्वका महादेशका ठुला भूपरिवेष्टित राष्ट्रहरूमा एसियाको कुन महादेशको कुन छ त, कुन महादेशको कुन ठुलो राष्ट्र छ भूपरिवेष्टित भनेर हेरौँ। एसियाको कजाकस्तान हो, एसिया महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कजाकस्तान। अफ्रिका महादेशको चाड, दक्षिण अमेरिका महादेशको बोलिभिया, युरोप महादेशको बेलारुस। त्यसै गरी 7 महादेशका उच्च शिखरहरू हेरौँ, यो नि महत्त्वपूर्ण छ। एसियाको सगरमाथा तपाईँलाई थाहा छ 8848.8 मिटर। अनि अफ्रिकाको किलिमन्जारो 5895 मिटर उचाइ छ यसको, याद गर्नुहोला, 5895 मिटर। उत्तर अमेरिकाको सर्वोच्च शिखर मेकिनले 6194 मिटर अनि दक्षिण अमेरिकाको सर्वोच्च शिखर एकाङ्गागुवा 6961 मिटर। साथीहरू, यसको तपाईँले मैले यो विकिपिडियाबाट त्यसै गरी जोग्राफी अफ the वर्ल्डहरूबाट लिएको डेटा हो। तपाईँको फरक पनि तपाईँले कस्तो पाउन सक्नुहोला तपाईँको बुकमा तपाईँले पढ्यो भन्दा। यसरी दक्षिण अमेरिकाको एकाङ्गागुवा, युरोप को माउन्ट एल्ब्रुज, युरोप महादेशको माउन्ट एल्ब्रुज हो, 5642 मिटर छ यसको उचाइ। भने अस्ट्रेलिया महादेशको कोसिङ्किस्को भन्ने छ होइन, यो चाहिँ 2228 मिटर छ कोसिस्को भन्ने। भने अन्टार्क्टिका महादेशको भिन्सम म्यासिफ भन्ने छ, 4897 मिटर भिन्सम म्यासिफ। 7 महादेशका लामा नदीहरूको बारेमा अब जानकारी लिउँ। एसिया महादेशको सबैभन्दा लामो नदी याङ्जे 6300 6300 किलोमिटर लामो छ भने अफ्रिका महादेशको चाहिँ विश्वकै लामो नदी हो नाइल नदी, 6650 किलोमिटर छ होइन। अफ्रिका महादेशमा को लामो नदी अथवा विश्वकै लामो नदी नाइल नदी 6650 किलोमिटर। अनि उत्तर अमेरिकाको मिसिसिपी नदी 6275 किलोमिटर। उत्तर अमेरिका महादेशको लामो नदी भनेको मिसिसिपी हो, 6275। अनि दक्षिण अमेरिकाको लामो नदी तपाईँ यो अमेजन नदी 6400 किलोमिटर। यो विश्वको सबैभन्दा ठुलो नदी पनि अमेजन नदी हो दक्षिण अमेरिकाको होइन, अमेजन भयो। अनि युरोप को एनिसी भोल्गा भनिन्छ यसलाई, एनिसी अथवा भोल्गा जुन 3645 किलोमिटर छ भने अस्ट्रेलिया महादेशको लामो नदी मोरे डार्लिङ होइन, मरे डार्लिङ छ यो चाहिँ 3672 किलोमिटर छ। यसरी एसियाको याङ्जी, अफ्रिकाको नाइल होइन, उत्तर अमेरिकाको मिसिसिपी, दक्षिण अमेरिकाको अमेजन, युरोपको भोल्गा अथवा एनिसी, अस्ट्रेलियाको मरे डार्लिङ। यसरी विश्वका 7 महादेशका सर्वोच्च लामा नदीहरूको बारेमा हामीले हेऱ्यौँ। अन्टार्क्टिकाको ल्याम्बर्ड भन्ने छ। अब केही प्रमुख नदीका उद्गम स्थलहरू हेरौँ, केही ठुला नदीका, लामा नदीका। नाइल नदीको उद्गम स्थललाई भिक्टोरिया ताल मानिन्छ। टेम्स नदी कार्डसोन पहाड हो टेम्स नदी। अनि इन्डस नदीको अरब सागर, इन्डस नदी, डेनिब्यू नदीको अल्पास, अमेजन नदीको इन्डिज पर्वत, मिसिसिपी नदी इलास्का ताल, वाङ्गो नदी होइन म्यानलुक पहाड, त्यसै गरी ब्रह्मपुत्रको मानसरोवर, मरे डार्लिङ अस्ट्रेलियन पहाड, त्यसरी यो होइन नाइलको भिक्टोरिया ताल, टेम्सको काटुसोन पहाड, इन्डुसको अरब सागर, डेन्युबको आल्पस, अमेजनको एन्डिज पर्वत, एन्डिज पर्वतमाला, मिसिसिपीको इलास्का ताल, वाङ्गो नदी चाइनाको म्यानलुक पहाड, ब्रह्मपुत्रको मानसरोवर, मने डार्लिङको अस्ट्रेलियन पहाड अनि भोल्गा नदीको बल्दाई पहाड भनेर यसरी छ भने अब कि ठुला ठुला नदीहरूको विलीन स्थल कहाँ गएर मिसिन्छ त भनौँ। नाइल नदी भूमध्य सागरमा गएर मिसिन्छ, टेम्स नदी उत्तरी सागरमा गएर मिसिन्छ, याद गर्नुहोला टेम्स नदी। त्यसै गरी इन्दस नदी अरब सागरमा गएर मिसिन्छ, डेन्युब नदी ब्ल्याक सीमा गएर मिसिन्छ, अमेजन नदी प्रशान्त महासागरमा गएर मिसिन्छ, मिसिसिपी नदी मेक्सिको खाडीमा गएर मिसिन्छ अनि वाङ्गो नदी पिराईको खाडीमा गएर मिसिन्छ र गङ्गा नदी बङ्गालको खाडीमा गएर मिसिन्छ भने ब्रह्मपुत्र नदी पनि बङ्गालको खाडीमै गएर मिसिन्छ। यो पनि जानकारी। मरे डार्लिङ एन्काउन्टेन्ट वेमा गएर मिसिन्छ। नाइल नदी भूमध्य सागर, टेम्स उत्तरी सागर, इन्डुस अरब सागर, डेन्युब ब्ल्याक सीमा गएर, अमेजन नदी प्रशान्त महासागर, मिसिसिपी मेक्सिको खाडी, वाङ्गो नदी पिराईको खाडी, गङ्गा बङ्गालको खाडी, ब्रह्मपुत्र बङ्गालको खाडी र मर्रे डार्लिङ एन्काउन्टेड वेमा गएर मिसिन्छ र भोल्गा नदी क्यास्पियन सागरमा गएर मिसिन्छ। अब सात महादेशका ठुला हिमनदीहरू हेरौँ। सात महादेशका ठुला हिमनदीहरूमा एसियाको सियाचेन हो, अफ्रिका महादेशको किलिमन्जरो, उत्तर अमेरिका महादेशको हवार्ड, दक्षिण अमेरिका महादेशको पेरिटो मेरिनो, युरोप महादेशको भटना जोकुल, अस्ट्रेलिया महादेशको हर्ड आइल्यान्ड र अन्टार्क्टिका महादेशको ल्याम्बार्ट। यसरी सात महादेशका ठुला हिमनदीहरू। विश्वका केही महत्त्वपूर्ण ठुला तालहरू हेरौँ। अब क्यास्पियन ताल सबैभन्दा ठुलो ताल, मिसिगन ताल, सुपेरियर ताल, भिक्टोरिया ताल। यसरी हामीले विश्वका चार ठुला तालहरू क्यास्पियन ताल, मिसिगन ताल, सुपेरियर ताल र भिक्टोरिया तालहरू हुन् भन्ने। विश्वका अग्ला झरनाहरूमा एन्जेल फल्स भेनेजुएला 979 मिटर अग्लो एन्जेल फल्स। टुगेला भन्ने छ दक्षिण अफ्रिकाको, त्यो चाहिँ 9448 मिटर छ भने केटोरास लास ट्रेस पेरुको छ यो तेस्रोमा केटोरास लास ट्रेस पेरु। अब विश्वका सबैभन्दा गर्मी हुने ठाउँहरूको बारेमा अल अजिजिया लिबिया, सबैभन्दा गर्मी हुने ठाउँ अल अजिजिया हो, लिबिया हो भने त्यसपछि डेथ भ्याली क्यालिफोर्निया, उत्तर अमेरिकाको क्यालिफोर्निया पर्छ। अनि घुडमेस होइन, अर्को घुडमिस भन्ने छ लिबिया, यो तेस्रो ठुलो पनि लिबिया हो तेस्रो गर्मी हुने ठाउँ भने केबिली टुनिसिया पर्छ अर्को चाहिँ, र अर्को टिम्बक्टु मालीमा पर्छ। यसरी पहिलो लिबिया अलिजिया, दोस्रो डेथ भ्याली क्यालिफोर्निया, तेस्रो पनि लिबियामा पर्छ, चौथो केबिली टुनिसिया पर्छ, ट्युनिसिया, र अर्को पाँचौँ गर्मी हुने ठाउँ माली हो। अब विश्वका ठुला डिजर्टहरूमा साथीहरू यो तपाईँले हुन त हामीले सहारा डिजर्ट, सहारा मरुभूमि सबैभन्दा ठुलो मरुभूमि भन्ने पढ्छौँ, तर यो मरुभूमि हामीले तपाईँले विकिपिडिया लगायतका विश्वको ओल्ड क्लासहरू हेर्नुभयो भने, अरू जानकारी लिनुभयो भने त्यहाँ अन्टार्क्टिका डिजर्ट भनेर भनेको छ। त्यहाँ मानव बस्ती नभएको भएर हामीले यसलाई अन्टार्क्टिका र आर्कटिक डिजर्ट होइन, अन्टार्क्टिका मा के अरे यो अन्टार्क्टिकाको मरुभूमि आर्कटिक डिजर्टलाई मानेका छैनौँ। तर क्षेत्रफलको आधारमा हेर्ने भने सबैभन्दा ठुलो अन्टार्क्टिक डिजर्ट, दोस्रो ठुलो आर्कटिक डिजर्ट र तेस्रो ठुलो सहारा डिजर्ट भनेको छ। र हामीले सहारा डिजर्ट नै सबैभन्दा ठुलो अफ्रिकाको, त्यसपछि दोस्रो ठुलो अरेबियन डिजर्ट एसियाको, त्यसै गरी चाइना, मङ्गोलिया र गोबी डिजर्ट होइन हामीले मान्छौँ। यसरी ठुलो हामीले सहारा डिजर्टलाई, दोस्रो ठुलो अरेबियन डिजर्टलाई, तेस्रो ठुलो गोबी डिजर्टलाई मान्छौँ। तर तपाईँले विकिपिडिया लगायत केही स्रोतहरू हेर्नुभयो भने अन्टार्क्टिक डिजर्टलाई सबैभन्दा ठुलो मानेको छ क्षेत्रफलको आधारमा, दोस्रो ठुलोमा आर्कटिक डिजर्ट मानेको छ। र त्यसै गरी अर्को ठुलो महादेश ठुलो मरुभूमि भनेर कालाहारी डिजर्ट छ अफ्रिकामा,